हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईहरु सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ हामीहरु धेरै पछि कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। यदि तपाईहरु पनि कुवेत गएर राम्रो कमाई गर्न चाहनुहुन्छ, कम लागतमा जान चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यस भिडियोमा चाहिँ म तपाईलाई डिटेलमा जानकारी दिनेछु कि कसरी तपाईहरु कुवेत जान सक्नुहुनेछ, के के कुराहरूको रिक्वायरमेन्ट छ र यसमा जानुको लागि लागत कति लाग्छ र यसबाट हामीले अनलाइनबाट कसरी यो जबको लागि एप्लाई गर्न सकिन्छ, सबै कुराहरू आजको यस भिडियोमा म तपाईलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई पनि लाइक गरिदिनु होला। अब सुरु गरौँ आजको यस भिडियोलाई। कुवेतबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृत चाहिँ 2081 साल 2 महिना 29 गते यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 307453 रहेको छ र यसमा टोटल गरेर चाहिँ तीनवटा पदको लागि डिमान्ड रहेको छ। फर्स्टमा रहेको छ बटचरको लागि, जो कि 5 जना पुरुषको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 61,895 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ भने दोस्रो नम्बरमा चाहिँ क्लिनरको लागि, इन्डोर क्लिनरको लागि यो रहेको छ, जो कि 4 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 39,790 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ भने 3 नम्बरमा चाहिँ लाइट भेहिकल ड्राइभरको लागि यो डिमान्ड रहेको छ, जसमा 4 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 59,685 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईले ओटी यानि कि ओभरटाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईले 8 घण्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईहरुको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकिएको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी सबैभन्दा प्लस पोइन्ट यसमा के छ भन्दाखेरि यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीले नै दिएको छ। त्यसको लागि चाहिँ तपाईले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ अनि मात्र तपाईहरु छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि हामीले लागत कति लाग्छ र साथै यसको अन्तर्वार्ता कहिले होला त? यसको अन्तर्वार्ता चाहिँ तपाईहरुको मङ्सिर 7 गते यानि कि 22 नोभेम्बरमा हुनेछ। त्यसरी यसको अन्तर्वार्ता चाहिँ तपाईहरुले मेन पावरमा गएर दिनुपर्ने हुन्छ भने अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ त? यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसै रोजगार कम्पनीले बिमा दिने नदिने भनेको छ, दिने रहेको छ। त्यसै स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता यानि कि कम्पनीले नै दिनेछ। त्यसरी भिजा शुल्क कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बिहोर्नेछ। त्यसरी कल्याणकारी कोषको लागि कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसरी सेवा शुल्क चाहिँ यसमा 10,000 रुपियाँ रहेको छ। यदि तपाईहरु पनि 10,000 लगानी लगाएर कुवेत जान चाहनुहुन्छ भने अवश्य पनि यो डिमान्डमा जान सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि कुन मेन पावरमा हामीले कन्ट्याक्ट गर्ने र कसरी हामीले जान सकिन्छ। यो मेन पावरको नाम चाहिँ ओमेगा इन्टरनेसनल प्राइभेट लिमिटेड रहेको छ र साथै यसको यो चाहिँ नेपाल सरकारबाट लाइसेन्स प्राप्त मेन पावर पनि रहेको छ। यदि तपाईहरु यसमा जानुहुन्छ भने चाहिँ एउटा तपाईहरुलाई डिस्क्लेमर दिन चाहन्छु। पर्सनली हामीले ओमेगा इन्टरनेसनल मेन पावरलाई चिनेको छैनौँ, पर्सनली हाम्रो कुनै पनि रिलेसन छैन। यदि तपाईहरु यसमा जाँदै हुनुहुन्छ भने चाहिँ अलि सचेत भएर जानुहोला, किनकि अहिलेको समयमा धेरै मेन पावरहरूले ठगिएको अवस्था पनि रहेको छ, धेरै मेन पावरहरूले ठगिरहेको र साथै जति यसमा लागत भनेको छ त्योभन्दा डबल चौबल लिने पनि गरिएको छ। त्यसै कारणले अलि सचेत भएर काम गर्नुहोला, लागतको कुरामा चाहिँ अलि होसियार भएर काम गर्नुहोला। अब जानौँ कसरी तपाईहरु अनलाइनबाट नै एप्लाई गर्न सक्नुहुनेछ। पनि अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ सबैभन्दा पहिले भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एउटा राम्रो कमेन्ट तपाईहरुले कमेन्ट गरिदिनु होला। तपाईलाई कुनै पनि डाउट छ भने डाउटको कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब एप्लाई गर्नुको लागि चाहिँ जुन भिडियोको टाइटल हेर्न सक्नुहुनेछ माथि जुन लेखिएको छ यस्तै त्यो भिडियोमा पनि देखिनेछ। सिम्पली यसरी क्लिक गरिदिनु होला। त्यसरी क्लिक गरेपछि मोरमा एकचोटि क्लिक गर्नुहोस् र साथै यहाँनिर वेबसाइट लिङ्क भनेर आउनेछ। सिम्पली यो लिङ्कलाई एकचोटि क्लिक गरिदिनु होला। यो लिङ्कलाई क्लिक गरेपछि तपाईँ गुगल क्रोममा ओपन हुनेछ, यो ब्राउजर तपाईँको ओपन हुनेछ। सिम्पली ओपन भइसकेपछि यस्तो खालको अप्सन तपाईँलाई देखिनेछ। सिम्पली वेट गरौँ हामी। सिम्पली यस्तो खालको अप्सन आइसकेपछि तपाईँले के गर्नु पर्दैन, सिम्पली अलि तल जानु होला, तल जानु होला, अझ तल जानु होला र यहाँनिर एउटा ब्लू कलरको अनलक लिङ्क भन्ने अप्सन आउनेछ। सिम्पल त्यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले के गर्नुपर्ने छ, यो एडको यहाँनिर छ नि, सिम्पली यसमा क्लिक गर्नुहोस्, यो तल जानेछ। त्यो पछि गेट फ्री एक्सेस पर मा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरेपछि 4 सेकेन्डको काउन्टडाउन हुनेछ, माथि हेर्न सक्नुहुन्छ। सिम्पल यो काउन्टडाउन कम्प्लिट भइसकेपछि क्यान्सलमा क्लिक गर्नुहोस् र साथै एक्सेस लिङ्क लेखेको छ, सिम्पल लिङ्कमा क्लिक गरिदिनु होला।
त्यो गरेपछि तपाईहरु यस्तो पेजमा आउनुहुन्छ। सिम्पली यसलाई एकचोटि क्लिक गरिदिनुहोस्। फर्स्ट लिंकलाई सिम्पली क्लिक गरेपछि यस्तो अप्सन आउनेछ। अब जस्तो कि हामीले कुवेतको बारेमा हेर्दैछौँ भने चाहिँ तपाईले अलि तल जानुहुन्छ भने यहाँनिर कुवेत जब्स भनेर अप्सन पाउनुहुन्छ। सिम्पली कुवेत जब्समा एकचोटि क्लिक गरिदिनुहोस् र यो एडलाई क्यान्सल गरिदिनुहोस्। र त्यति गरेपछि यस्तो अप्सन आउँछ। अझ तल जानुहोस्। सिम्पली यस्तो पेजहरू देखिनेछ। सिम्पली तपाईले के गर्नुपर्ने हुन्छ, रिड मोरमा एकचोटि क्लिक गरिदिनु होला। एकचोटि त्यसमा क्लिक गरेपछि यस्तो पेज आउनेछ। अलि तल जानुहोस् र यहाँनिर तपाईले डिमान्ड लेटर पाउनुहुनेछ। सिम्पली तपाईले के गर्नुपर्ने छ, एप्लाई नाउमा एकचोटि क्लिक गर्नुहोस्। 10 सेकेन्डको काउन्टडाउन हुनेछ। 10 सेकेन्डपछि तपाईहरूले सानो स्टेप गर्नुपर्ने हुन्छ। सिम्पल त्यो स्टेप गरिसकेपछि तपाईहरुको एप्लाई हुनेछ। सिम्पली यहाँनिर काउन्टडाउन कम्प्लिट भइसकेको छ र यस्तो अप्सन आउनेछ। अलि तल जानु होला। तल गएपछि यहाँनिर तपाईले अप्सनहरू देख्नुहुन्छ। एउटा फर्म पाउनुहुनेछ, दुईटा अप्सन माथि बटन पाउनुहुनेछ। फर्स्ट अफ अल तपाईले यहाँनिर आफ्नो नाम लेख्नु होला र यहाँनिर आफ्नो ओरिजिनल एज लेख्नु होला र स्किल के छ तपाईहरुको, कुन कामको लागि जाँदै हुनुहुन्छ त्यो लेख्नु होला। त्यो पछि तपाईले एक्सपिरियन्स कति वर्षको छ त, एक्सपिरियन्स छ भने चाहिँ जति वर्षको एक्सपिरियन्स छ त्यति मात्रै इयर मात्रै लेख्नु होला। जस्तो कि 4 वर्ष छ भने 4 लेख्नुहोस्, 3 वर्षको छ भने 3 लेख्नुहोस्, 1 वर्षको छ भने 1 लेख्नुहोस् र कति पनि छैन भने 0 लेखिदिनु होला, केही फरक पर्दैन। सिम्पल यहाँनिर स्किलमा जस्तो कि म कुकको लागि इक्जाम्पलको लागि कुक लेखिदिन्छु, तपाईँ ड्राइभर हुनुहुन्छ भने ड्राइभर लेख्नु होला। त्यसपछि यहाँनिर एक्सपिरियन्समा 4 वर्षको गरिदिन्छु र क्रिएटमा एकचोटि क्लिक गरिदिनु होला। त्यति गरेपछि तपाईँलाई एउटा बायोडेटा लेखेर दिनेछ। सिम्पली कपी रिजल्टमा एकचोटि क्लिक गर्नुहोस्, कपी हुनेछ। त्यसपछि तपाईँले के गर्नुपर्ने छ, इमेल बटनमा क्लिक गर्नुपर्ने हुन्छ। इमेल जहाँ लेखेको छ सिम्पली जिमेलमा अझ सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँको यस्तो अप्सनहरू आउनेछ। सब्जेक्टमा तपाईँले सिम्पली लेख्नुपर्ने हुन्छ जब एप्लिकेसन। सिम्पली म यहाँनिर जब एप्लिकेसन लेखिदिन्छु। जब एप्लिकेसन लेखेर तपाईँले जुन कपी गर्नुभएको थियो यहाँनिर यसरी होल्ड गरेर पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि सेन्डमा एकचोटि क्लिक गरिदिनु होला। सेन्ड हुने बित्तिकै यो अटोमेटिक रिडाइरेक्ट हुनेछ। त्यसपछि तपाईँले यहाँनिर कल नाउको अप्सन पाउनुहुन्छ। सिम्पल कल नाउमा क्लिक गरेर तपाईँले सिम्पली कल गर्नुपर्ने हुन्छ र त्यहाँ कल गरिसकेपछि त्यहाँबाट कल रिसिभ हुनेछ र साथै तपाईँले भन्नुपर्ने हुन्छ कि मैले जति पनि डिटेल्सहरू छन् आफ्नो सबै डिटेलहरू मैले इमेल माध्यमबाट पठाइसकेको छु, प्लिज एप्लाई गरिदिनुहोस् भन्नुपर्ने हुन्छ। एप्लाई तपाईँहरूको गरिदिनेछन्, कुनै पनि तपाईँलाई झन्झट हुने छैन र तपाईँले चाहिँ अन्तर्वार्ताको दिन जानुपर्ने हुन्छ। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.